2 मिनट तपाईँ व्यस्त हुनुहुन्छ है। खास यो के टालटुल गर्न आँट्नु भएको
हजुर, यो चाहिँ हामी यहाँ ग्रिन टीमा धेरै बस्यौँ, धेरै हाम्रो चाहिँ दैनिकी जस्तो बसाइ हुन्छ, त्यस कारणले त्यहाँ खप्राङ खुप्रुङ भएको छ, यो बिग्रिएको छ।
हो?
हाम्रो अनि पार्टी सचिवले यति यसो मिलाएर गरिदिइराख्नु पर्छ है भनेर भन्नुभएको थियो। अनि अझै यो भ्याएको बेला अब भोलि पनि फेरि यसको लागि कति के भनेर अनि आज चाहिँ मिला।
हो, भर्खरै मात्रै तपाईँहरू कोका खानेपानी 1 2 5 पुरेर भर्खरमा आउनुभएको छ, बेलुका भइसकेको छ।
हजुर हजुर,
यो बेलामा पनि जोस छ होइन त धरान बनाउनलाई?
होइन त्यो जोस हुनुपर्छ र हामीले चाहिँ दिएको जिम्मेवारीलाई निष्ठाका साथमा पुरा गर्नुपर्छ।
हो
जस्तै अब भ्याउँदैन भने हामी कि पहिले पार्टी अध्यक्षले हामी गर्दैनौँ भनेको भए हामीले चाहिँ अहिले गर्नु जरुरी थिएन, तर हामीले पार्टी अध्यक्षले हामी गर्दैछौँ गर्छौँ भनेपछि त त्यो खुट्टाले भएन भने टाउकोले टेकेर पनि गर्नुपर्छ।
हो,
हजुर, झुटो बोल्नु हुँदैन।
गर्नुपर्छ होइन। काम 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 भनेर तपाईँहरू यत्रो लामो समय त भयो, 3 वर्ष 3.5 वर्ष लगभग हुन आँट्यो होइन।
हजुर, काम हजुर हजुर लगभग हुनु आँट्यो। हजुर हजुर, यति होइन होइन हजुर हजुर हजुर
भने नाते एकछिन 1 घन्टा 2 घन्टा समय निकाल्नु कुन ठुलो कुरो हो र, होइन र? त्यो हिसाबले पनि तपाईँहरू पनि लागि पर्नु भएको छ होइन।
हजुर हजुर
आज अत्यन्तै सफल काम भएको छ सर, तपाईँको नेतृत्वमा आज जङ्गलमा पाइप पुर्ने काम अत्यन्तै राम्रो भयो होइन। मेयर साहबहरू अब एउटा काम विषयकले राजधानी जानुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँहरू लगायत टिमले आज अत्यन्तै राम्रो काम गर्नुभएको छ भन्ने खालको त्यहाँनिर श्रमदाताहरूबाट पनि सुन्नमा पायो, गर्व लाग्यो, खुसी लाग्यो होइन।
हजुर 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 सर,
हजुरले पहिलो तपाईँकै नेतृत्वमा पहिलोचोटि होइन अध्यक्ष भइसकेपछि यसरी सर प्रशंसा पाउँदाखेरि अथवा कामको मूल्याङ्कन श्रमदाताहरूबाट पाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर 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 हजुर, एकदम खुसी लाग्छ।
हो
काम हामीले गर्नुपर्छ, काम गरिरहेका छौँ। हिजो पनि हामीलाई हाम्रो के अरे श्रमदाताले सहयोग गरिरहनु भएको थियो, आज हामी गरिरहनु भएको छ। तर हाम्रो मुख्य कुरा चाहिँ के छ भने नगर प्रमुख यहाँ नहुँदा पनि हाम्रो विकासका कुराहरू रोकिनु हुँदैन है, हाम्रो श्रमदानहरू रोकिनु हुँदैन है भन्ने मान्यता लिएर म लगायत हामी टिममा र श्रमदाता एक भएर हामी अगाडि बढेका छौँ र आउने दिनमा पनि हामी त्यसरी नै अगाडि बढ्ने प्रतिबद्धता पनि गर्दछौँ।
हो हो हो,
र यो धरान समग्र हामी आम नगरवासीको भएको कारणले गर्दाखेरि सम्पूर्ण नगरवासी धरान राम्रो धरान सुन्दर धरान बनाउनको लागि हातमा हात मिलाउनुपर्छ भन्ने नगरवासीसँग म अनुरोध पनि गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। अब काम गर्दै हुनुहुन्छ है, ल धन्यवाद।
हजुर सर।
अहिले चाहिँ हाम्रो नगर अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्ष दिनेश राई हुनुहुन्थ्यो र अहिले ग्रिन टीको अगाडि चाहिँ यहाँनिर ढलाइ गर्ने कामहरू, यो खाल्डोहरू पुर्ने काम चाहिँ अब हुँदैछ। ओ ल, यहाँ त श्रमदान सुरु भएछ त, के हो यो? आमामा, गिटी बालुवा पो रहेछ त सर। अब यहाँ ग्रिन टीको अगाडि भव्य श्रमदान हो।
ल है,
ओहो, यता त आफ्नै मान्छे पो परेछ त होइन?
ल है, गाह्रो छ हो नि,
गाह्रो छ, साइनो खेलाउनु थाल्यो भने गाह्रो छ होइन।
गाह्रो छ।
हामी तर अहिले चाहिँ के छौँ, काम गर्ने मान्छे, श्रमदाता छौँ होइन।
श्रमदाता हो।
अनि खास के हुँदै रहेछ यहाँनिर, यसो हाम्रो दर्शकहरूलाई बताइदिउँ न
आजको हजुर, आजको यहाँ यो खाल्टाखुल्टीहरू चाहिँ ग्रिन टी अगाडिको खाल्टाखुल्टीहरू चाहिँ आज यसो श्रमदानबाटै काम गरौँ भन्ने हाम्रो खगेन सर, यता हाम्रो नबिन सर लगायत हाम्रो अब दिनेश सर अनि प्रेम सर आउँदै हुनुहुन्छ।
यो ग्रिन टीको।
र हाम्रो कैलाश काका पनि हाम्रो त्यहाँ गर्ने पनि हुनुहुन्छ लगायत हामी 6जना जस्तो छौँ।
हो, काम खतरा हुन्छ है।
आज श्रमदान हुने सबै हुन्छ अब अहिले यो चाहिँ बेलुकाको श्रमदान हो।
अब यो रातिको काम हुन्छ होइन।
हजुर हजुर, एकदम हुन्छ। अहिले सिमेन्ट चाहिँ ल्याइयो।
ओ ल, यहाँनिर अहिले बालुवाहरू आइसकेको छ 4 बोरा। ल हेर्नुहोस् है, यो चाहिँ ग्रिन टीमा चाहिँ यो जुन खाल्डोहरू हामी यो म तपाईँहरूलाई देखाइरहेको छु, यो हेर्नुहोस् खाल्डोहरू यहाँनिर टालटुलको काम चाहिँ हुँदैछ भन्ने खालको जानकारी चाहिँ हाम्रो नबिन सरबाट चाहिँ भइसकेको छ। यहाँ हाम्रो अध्यक्षज्यू पनि आइसक्नुभयो। ल यस्तो छ। नबिन सर, ठ्याक्कै भनिदिनुहोस् त, ग्रिन टीमा आज खास यो के ढलाइ यो खाल्डोहरू पुर्ने काम, ढलाइ गर्ने काम हो।
हजुर सर, हजुर। हजुर, यही हो, यही खाल्टो छ नि जुन, यसलाई चाहिँ हामी पुर्न लागिरहेछौँ।
हो, यो चिटिक्क बनाऊ
अस्ति भर्खर यो स्वस्तिका चोक पुगेर भर्खरै लोड गरेर गिटी हजुर मैले गिटी बाटो चाहिँ लिएर आएको, सफारीमा हालेर लोड गरेर लिएर आएको।
हो। ए तपाईँले यो 4 बोरा ल्याउनु भएको छ होइन, सफारीमा लगाएर? ओहो, धरान बनाउनु त्यति सजिलो छैन नि होइन सर?
छैन नि, छैन। तर हामी यो भत्केको टुटेको जहाँ छ नि त्यो चाहिँ हामी क्लियर गरिहाल्छौँ
हो, श्रमदान गएर त्यहाँबाट आएर आराम गर्ने बेलामा होइन फेरि काममा।
आएर। फेरि अब यहाँ हाम्रो अर्को श्रमदान फेरि होइन सर?
ओहो, अर्को भनेपछि धरानको माया धेरै लाग्दो रहेछ होइन, विकास गरौँ भने हुटहुटी होइन,
हो हो, एकदमै सर, एकदमै सर। हो, हामीलाई काहीँ टुटे फुटेको देख्यो कि त होइन हाम्रो मन नै मान्दैन,
देख्यौ कि खाल्डो जहाँ छ त्यहाँ
पुरिहाल्नुपर्छ, पुरिहाल्नुपर्छ हामी।
पुरिहाल्नुपर्छ होइन। ओहो, यो स्पिडले त अनि धरान त हराभरा हुन्छ त सर।
हो त, हुनु पऱ्यो नि सर, होइन? हुनु पऱ्यो नि, हुनु पऱ्यो, नत्र विकासले कहाँ होइन कहाँ, अनि विकासले कहाँ फड्को मार्ने त?
हो हो हो
त्यो कारणले गर्दा हामी चाहिँ
ल, यहाँनिर अरू श्रमदाताहरू पनि आउँदैछ। ल ल नबिन सर, जानकारीको लागि धन्यवाद। ल यहाँनिर हाम्रो अन्य श्रमदाताहरू पनि आउँदैछ। ल आज चाहिँ बेलुका कोका खानेपानी 1 2 को पाइप पुरेर आएर पनि बेलुका यहाँ ग्रिन टीमा यहाँ खाल्डोहरू पुर्ने काम चाहिँ गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। हेर्नुहोस् त, घरमा गएर आराम गर्नुपर्नेमा अब हेर्नुहोस् त काम, अर्को काम सक्यो, अर्को फेरि सुरु ग्रिन टीमा। म प्रेम सर पनि बसबाट रफ्तारमा आउनुभयो त। ओहो, ल यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ, धरान बनाउनको लागि यत्तिको चाहिँ हुनुपर्छ। ल है, होइन श्रमदान गर्नुपर्ने यहाँ कि घरतिर जानुपर्ने?
होइन होइन, माथि आएकै छैन।
यहाँ श्रमदान हुने अरे त अनि।
अनि कोदालीवाला मान्छेले पस्ने पऱ्यो त, छैन त।
अहिले हिँडेको होइन त।
ओहो, ल ल है ल, यहाँ श्रमदान हुँदैछ अरे धमाधम।
हाम्रो श्रमदान भर्खरै
ल प्रेम सर, तपाईँ त बसबाट ओर्लेको देखेँ त, आज बाइकलाई रेस्ट हो?
होइन, म आज चाहिँ बसलाई छोडेको, आउँदाखेरि बसलाई छोडेर दिनेश दाजुको गाडीमा घर गएर यो औजारहरू कता पुग्यो, ऊ पर झोलामा छ त्यहाँ
ए अँ ए अँ अँ ए ए अँ हो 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 ए हो अँ यो ढलाइको लागि, यो खाल्डो पुर्नको लागि ए सामान लिनु जानुभएको थियो।
झोलाको औजारहरू हाम्रो लिएर। हजुर हजुर हजुर। अनि
ओहो, होइन के जोस हो यति साह्रो?
होइन, अब जोस भन्दा पनि बिग्रेकोलाई चाहिँ बनाइहालौँ भन्ने हो।
ए भनेपछि तपाईँहरू यो जति पनि खाल्डोहरू छ यसले दुर्घटना हुन सक्छ होइन, जहाँ खाल्डो बाटोहरू चाहिँ पुर्ने कामदेखि लिएर त्यो गरिहालौँ भन्ने खालको होइन,
हो, गरिहालौँ भन्ने, मिलाइहालौँ, व्यवस्थापन गरिहालौँ भन्ने हो।
धरानको विकासको लागि चाहिँ हुटुटी छ होइन त,
विकास त गर्नै पर्यो।
विकास गर्नै पर्यो, कसले गर्ने हामीले नगरे होइन, त्यो जोस छ।
हो, त्यो जोस चाहिँ एकदम अब गर्नुपर्छ, हामीले गर्नुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ।
अब सबै मिलेर होइन, अब रफ्तारमा काम हुन्छ नि अब
हजुर, अब एकैछिनमा यो त
होइन, 10-12 जना त एकैछिनमा भेला भइहाल्दो रहेछ प्रेम सर होइन।
बेला भइहाल्छ।
हजुर, ल धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ उहाँहरू चाहिँ श्रमदान, भव्य श्रमदान, कोका खानेपानी 1 2 पाइप पुरेर जङ्गलबाट आउने बित्तिकै यहाँनिर ग्रिन टीको अगाडि चाहिँ खाल्डोहरू यो जुन छ यो तपाईँको यसलाई चाहिँ एकदमै चिटिक्क बनाउने खालको सोचले चाहिँ अहिले यहाँ भेला भइरहेको पनि हामी देख्छौँ। एकछिन पछाडि यहाँ युद्ध स्तरमा काम हुने जानकारी चाहिँ हाम्रो नबिन सर र प्रेम सरले दिइसक्नु भएको छ भने लोकेसन चाहिँ ठ्याक्कै मेयर साहब बस्ने ठाउँ ग्रिन टीको जुन यो अगाडिपट्टि रहेको छ। ल ओहो ज्ञानु सर, के हो अनि तपाईँहरू त के हो यति साह्रो कोका खानेपानी 2 1 को पाइप जङ्गलबाट पुरेर अहिले बेलुका भइसक्यो, फेरि यहाँ ग्रिन टीमा पनि काम गर्नको लागि एकदमै एक्सनमा हुनुहुन्छ त तपाईँहरू?
आज तपाईँको चाहिँ नि अरूभन्दा पनि हामीले आज त्यस धरानको एउटा उदाहरणीय काम गरेर आएका छौँ।
हो
कतिले अब भन्ने गर्छन् नि, मेयर खड्कराज साम्पाङज्यू भयो भने काम गर्छन्,
हो हो
आसेपासेहरू नभए गर्दैनन् भन्ने एउटा उदाहरण हामीले गरेर आइसकेको छौँ।
हो, आज प्रमाणित गर्नुभयो होइन
प्रमाणित त योभन्दा अगाडि पनि गरिसकेको ज्ञान चामलिङ चाहिँ
ज्ञानी सामले त। अँ
तपाईँको लगभग लगभग 1.5 करोडको प्रोजेक्टलाई 10 लाखमा गर्नु भनेको not a joke होइन।
हो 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 हो
किनभने म उदाहरण कसरी दिन्छु भनेदेखि त्यो तटबन्धन माथि फ्लावर ब्रिजको तटबन्धन छ नि, त्यहाँदेखि मुनिको तपाईँको जुन काम मैले गरेँ नि, त्यहीँदेखि अलिकति उतारो चाहिँ नि हामीले SDS rock garden सचेत धरानी समूहद्वारा निर्मित जुन रक गार्डनमा मैले पनि त्यो ठाउँमा काम गरे हो।
हो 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 हो
म पनि सचेतको सदस्य अझै पनि छु। म जबसम्म राम्रो काम हुन्छ तबसम्म म सदस्य हटाउँदिनँ। यदि अब विधि विधानले अब तपाईँ चाहिँ अब होइन उहाँहरूको भनौँ हाम्रो सचेतको विधि विधानले अब हट्छ भने त्यो आफ्नो ठाउँमा छ। त्यही ठाउँभित्रको त्यो SDS rock गार्डनभित्रको तपाईँ चाहिँ एउटा भनौँ न वाल छ होइन, खोलाकै ढुङ्गा टिपेर सिमेन्ट बालुवा मात्रै किनेर रड लाग्छ छैन र पनि तपाईँ त्यो 60 लाख होइन, तर त्यहीँ तल तपाईँ चाहिँ लगभग त्योभन्दा राम्रो काम गरेको छौँ हामीले होइन।
हो हो 60 लाख हो।
प्लम के अरे प्लम कङ्क्रिट वाल, हामीले झन् प्लम कङ्क्रिट वाल, उहाँहरूको त तपाईँको चाहिँ ढुङ्गाको वाल मात्रै हो।
हो
प्लम कङ्क्रिट वाल भनेको चाहिँ तपाईँ चाहिँ यति धेरै मालमिटर लाग्दो रहेछ, यति धेरै तपाईँ चाहिँ दह्रो हुँदो रहेछ होइन।
हो
त्यो गर्दाखेरि हामीले 10 लाख के अरे बजेटको 10 लाखको बजेटमा पनि 10 लाख तपाईँ चाहिँ त्यो सरकारी नियमअनुसार काटिएर आउँदा आउँदा 7 लाख समथिङ मात्रै आएको तपाईँ चाहिँ होइन।
हाराहारीमा बजेटमा ए हो
1 लाख चाहिँ तपाईँ चाहिँ श्रमदान थियो, तर श्रमदान लगभग लगभग हामीले 1 करोडकै गरेछ क्या भनौँ न। त्यति धेरै चाहिँ अब दिनमा 50जना 60जना हुनुपर्छ होइन भनेपछि त्यतिलाई तपाईँ चाहिँ के अरे श्रमको हिसाबले तपाईँ चाहिँ जेमीको हिसाबले दिनुपर्ने कति लाग्थ्यो त होइन।
हो हो
भनेपछि त्यो उदाहरणीय कामहरू पनि हामीले गरिसकेको हुँदाखेरि मैले त्यो अलिकति बोल्नुपर्ने भएकोले गर्दाखेरि आज तपाईँ चाहिँ हामीले एउटा प्रमाणित गरेको छौँ कि तपाईँ चाहिँ हाम्रो मेन हर्कराज साम्दाङज्यू भनेको म श्रम महागुरु भन्ने गर्छु, उहाँ चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो मार्ग, उहाँले हामीलाई मार्गदर्शन देखाउनु भएको छ, उहाँले हामीलाई धेरै कुरो सिकाइसक्नु भएको छ।
हो हो
मैले भनिरहेको छु हिजो पनि हामीले श्रमदान गरेको हो होइन, तर तपाईँ चाहिँ त्यो चाहिँ के अरे पछिल्लो समयमा नेता र जनप्रतिनिधिहरूले चाहिँ तपाईँ चाहिँ त्यसलाई भनौँ न सदुपयोग नगरेको थियो नि त।
हो
हिजोको दिनमा पनि तपाईँ चाहिँ हाम्रो गाउँघरमा पनि साह्रो गाह्रो हुँदाखेरि तपाईँ चाहिँ कसैको घरमा साह्रो गाह्रो हुन्छ, कसैकोमा अब मरो भयो र काम गर्नु पाएन भने खेत रोपिदिने, बारी के अरे खनेर तपाईँ कोदो रोपिदिने काम त हाम्रो हिजो पनि तपाईँ चाहिँ भनौँ न गुहार भन्थ्यो त्यो बेलामा गरेकै हो नि त होइन।
हो गरेकै गरेको
तर यही ठाउँमा यही भूमिमा तपाईँको जो जो अब उत्पन्न भएको छौँ होइन, उनीहरूलाई चाहिँ अब थाहा छ, तर पछिल्लो समयमा अब भनौँ न फरेनर जस्तो भएकोहरूलाई चाहिँ अब थाहा छैन।
हो
त्यसैले त्यही होस्, आज एउटा ठुलो उदाहरणीय काम हामीले गरेर आइसकेको छौँ र यसलाई पनि अब एकैछिनमा अब केही छैन, यो काम हुन्छ सर, अब एकैछिनमा सर।
अब काम हुन्छ। हजुर हस्, धेरै धेरै धन्यवाद ज्ञानी सरलाई।
हस् हुन्छ, धन्यवाद हजुर।
यहाँ अब एकछिन पछाडि नै सुरु हुँदैछ यहाँनिर एकदम खतरासँगले चाहिँ यहाँ माटो आइसकेको छ। ल हेर्नुहोस् है, धरानका हाम्रो एकदमै जुझारु हाम्रो ज्ञानु सर, प्रेम सर, खगेन सर अनि हाम्रो नगर अध्यक्ष हाम्रो दिनेश सर र हाम्रो नबिन सर लगायत यहाँनिर थुप्रै हाम्रो यहाँनिर चाहिँ कामको लागि एकदम तयारी अवस्थामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस् यस्तो छ, यो टालटुल गर्ने काम, ढलाइ गर्ने काम चाहिँ अब युद्ध स्तरमा हुँदैछ। ल हेर्नुहोस् है, गजबलेसँगले चाहिँ अब काम हुँदैछ यहाँ एकछिन पछाडि नै। ल म बाँकी कामहरू पनि तपाईँहरूलाई देखाउनेछु। ल तयारी अवस्थामा ल सुरु हुँदैछ यहाँनिर यसरी। ल अब बिस्तारै बिस्तारै यहाँ ढलाई एकदम ग्रिन टीको अगाडि चाहिँ यसरी हुँदैछ, टालटुल यहाँनिर गर्ने कामहरू चाहिँ हुँदैछ है। ल